दर्शकवृन्द नमस्कार। देशमा समसामयिक घटनाक्रमहरूको विषयमा चर्चा एवं परिचर्चा गर्नका निमित्त आज तपाई समक्ष उपस्थित भएका छौँ र आज हामी तपाईहरूलाई केही दिन अगाडि आइतबार मात्र झापाकी एकजना 20 वर्षीय युवतीले आत्महत्या गरेको विषयलाई उजागर गर्ने प्रयास गरेका छौँ र त्यो घटना कसरी भयो र के कारणले उनले आत्महत्या गरिन् भन्ने विषयमा यहाँ चर्चा गर्नेछौँ। झापाकी रिचा सेडाई नाम गरेकी 20 वर्षीय युवती जब उनी आफ्नै कोठामा झुन्डिएर आफ्नै सलको डोरी लगाएर उनले देहत्याग गरिन् या भनौँ आत्महत्या गरिन्। यो विषयले यति बेला सामाजिक सञ्जाल या विभिन्न मिडियाहरूमा चर्चाको विषय बनेको छ, यसले चर्चा पाएको छ। दर्शकवृन्द, हामी भन्न सक्छौँ विषय जुनसुकै होस् या घटना जुनसुकै होस्, मिडिया सामाजिक सञ्जालमा एकदमै भाइरल बन्ने गर्दछ र ती भाइरल बनेका घटना परिघटनाहरूलाई नै हामी चर्चा गर्न लागिरहेका पनि छौँ। यति बेला उनको यो घटनापछि देश तथा विदेशका नेपालीहरूले घटनाको क्रिया प्रतिक्रियाहरू जनाइरहेका छन्। रिचा सेडाई पक्कै पनि यो सामाजिक सञ्जालमा जोडिन आउने छैनन् र जोडिन सक्ने छैनन्। केही समय अगाडि सामाजिक सञ्जालमा उनले विभिन्न प्रकारका निराशावादी कुराहरू लेखेकी थिइन्। यसभन्दा अगाडि केही घण्टा अगाडि मात्र सकुशल खुसी उनको त्यो अनुहार चेहरा हेरेर बजार गएका ती बाबुआमा फर्किँदाखेरि छोरीको लास आफ्नै कोठाभित्र देख्दाखेरि जो कोही आमा बाबु पनि आश्चर्यचकित बन्ने नै छ। रिचाले केही दिन अगाडि मात्र बेङ्गलोरमा रहेकी आफ्नै दिदीलाई भेट्न जानका लागि टिकट समेत लिइसकेकी थिइन्। अब केही दिनमा नै उनको इन्डियाको बेङ्गलोर जाने मिति पनि तयार भएको थियो। तर यो बीचमा उनलाई कसले आत्महत्या गर्न प्रेरित गर्यो या बाध्य पारियो भन्ने विषय अनुसन्धानको विषय बनेको छ। जुन आत्महत्या गर्नु अगाडि उनले गरेका सम्पर्कहरू या भनौँ सम्पर्कमा रहेका व्यक्तिहरूको कल डिटेल पनि डिलिट गरिएको अवस्थामा छ र कुनै पनि डिटेलहरू नभेटिँदा प्रहरीलाई अनुसन्धानमा पनि गाह्रो परिरहेको छ। चर्चित ऱ्यापर हेमा बुद्धका विषयमा पनि उनले लेखेकी थिइन्। उनले भनेकी थिइन् आत्महत्या नै सबै समस्याहरूको समाधान होइन भनेर भनेकी थिइन्। तर अहिले आएर आफैले आत्महत्या गरेर सबैलाई चकित बनाइदिएकी छिन्। मृत्यु भएको दिन या आत्महत्या गर्ने दिन नै उनले मेकअप समेत गरेर कोठामा बसेकी र त्यस लगत्तै 20 वर्षीय रिचा सेडाई जसले यो संसारबाट बिदा भएकी छिन् र उनको प्रमुख कारण भनेको उनको महत्त्वाकांक्षा देखिएको छ, जुन उनले चिकित्सक विषय लिएर पढ्ने उनको सोख, उनको उद्देश्य थियो। त्यो परिवारको आर्थिक समस्याका कारण सम्भव थिएन र त्यही कारण रिचाले आत्महत्या गरिन् भन्ने कारणहरू बाहिरिएका छन्। त्यो कति हदसम्म सत्य हो त्यो भने अनुसन्धानले नै बताउनेछ। पछिल्लो क्रममा युवा पिँढीहरूले एकदमै आत्महत्या गर्ने प्रचलन बढिरहेको छ। युवाहरू किन आत्महत्या गर्छन् त भन्ने विषयमा आज हामी थोरै चर्चा गर्नेछौँ। रिचा जस्तै धेरै देश विदेशमा रहेका युवाहरू आत्महत्यालाई सम्पूर्ण समस्याको हल भन्दै त्यही बाटो रोज्न बाध्य हुन्छन्। किन युवाहरू आत्महत्यातर्फ प्रेरित हुन्छन् त? पछिल्लो समय आत्महत्याका घटना बढ्दै गएका छन्। एक वर्षमा 5124 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। हरेक दिन 14 नेपालीले आत्महत्या गर्छन्, देश या विदेशमा होस्। आर्थिक वर्ष 2072-73मा 4673 र 71-72मा 4332 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। त्यसैगरी गत वर्ष 3769 जनाले झुन्डिएर आत्महत्या गरेका छन् भने 1215 जनाले विष खाएर आत्महत्या गरेका छन् र 71 जनाले भने अग्लो स्थानबाट हाम फालेर आत्महत्या गरेका छन् र 34 जना खोलामा हाम फालेर आत्महत्या गरेका छन्।
यसरी आत्महत्या गर्नुको पछाडि रहस्यहरू, कारणहरू धेरै हुन सक्छन्, तर ती कारणहरूको विषयमा केही हदसम्म भए पनि हामी निराकरण गर्न सक्छौँ या समाधान गर्न सक्यौँ भने मात्र पनि यो सङ्ख्या घटाउन सकिन्छ। र नेपाल विश्वमै धेरै आत्महत्या गर्ने देशको सूचीमा पनि पर्दछ। गरिबी, डिप्रेसनको शिकार, समयमा उपचार नहुनु र पारिवारिक कलहका कारण धेरैले आत्महत्या गरेको कारणहरू हामीमाझ छन्। त्यस्तै प्रेम तथा पढाइमा असफलता भएपछि गम्भीर रोगका कारण पनि केहीले आत्महत्या गरेको प्रहरीसँग तथ्याङ्क छ। डिप्रेसन रोग आत्महत्याको प्रमुख कारण मानिन्छ। युवा अवस्थामा हुने गरेका डिप्रेसनले गर्दा धेरै युवाहरूले आत्महत्या गर्न बाध्य भएका छन् र यो आत्महत्या जस्तो यो घटनाबाट जोगिन र यसलाई रोकथाम गर्नका निमित्त पनि केही उपायहरू गर्न सकिन्छ, जसमध्ये आत्महत्या गर्न सक्ने सम्भावना भएका व्यक्तिको पहिचान गरी भेट्नुपर्छ। जस्तै हामी कोही डिप्रेसनको शिकार या कोही ठुलो समस्याबाट ग्रसित छ भने त्यस व्यक्तिलाई भेटेर हामीले त्यस व्यक्तिको सम्भावना र पहिचान गर्न सक्यौँ भने पनि आत्महत्या रोकथाम गर्न सक्छौँ। त्यसै गरी प्राय मानवीय स्वभाव अरूलाई सल्लाह दिने हुन्छ। भनिन्छ सबैजना सल्लाह दिन चाहन्छन् तर लिन कोही पनि चाहँदैनन्। त्यसैले आत्महत्या गर्ने विचार गरिरहेका व्यक्तिलाई सल्लाह दिन हतारिनु हुँदैन। र अर्को, जीवनमा आशा हुँदासम्म स्वास्थ्य समस्या रहेछ भने उपचार गराउन सम्बन्धित विशेषज्ञ कहाँ लिएर जाने गर्न सकिन्छ। यसले पनि आत्महत्यामा रोकथाम ल्याउन सक्छ। र आत्महत्या गर्न मानसिक स्वास्थ्य समस्या रहेछ भने उपचार गराउन सम्बन्धित विशेषज्ञ कहाँ लगेर हामीले सहयोग गर्न सक्छौँ। त्यसै गरी अर्को आत्महत्याको रोकथामको अर्को उपाय भनेको आत्महत्या गर्न सक्ने सम्भावना भएका व्यक्तिलाई एक्लै छाड्नु हुँदैन। हामीलाई शङ्का लागेका व्यक्तिहरूलाई विभिन्न कारणले विभिन्न उपायहरू देखाएर त्यस व्यक्तिलाई भुलाउन सक्छौँ र त्यो आत्महत्या नै रोजेका व्यक्तिहरू पनि बाटो मोडेर नयाँ जीवनतर्फ फर्कन सक्छन्। र आत्महत्या गर्ने धेरै सम्भावना भएको व्यक्तिको मनमा बारम्बार आत्महत्या गर्ने विचार आउँदासम्म सङ्कट रहिरहन्छ। त्यसकारण उनको हर हमेसा हेरचाह गर्न जरुरी छ। यसरी आज हामीले आत्महत्याको विषयमा चर्चा गऱ्यौँ। यसरी धेरै नेपाली युवा युवतीहरू आत्महत्या गर्नबाट तपाईँ हामी पनि आत्महत्या रोक्नका लागि केही गर्न सक्छौँ कि यसतर्फ हामीले पनि केही कदम चाल्नै पर्छ।